अहिले चाहिँ पल शाह साथी कि दाइ भाइ कि दुश्मन त?
अहिले पनि दाजुभाइ नै हो हामी। मेरो पहिल्यैदेखि कन्ट्रोभर्सी हुने बेला पनि कुरा हुन्थ्यो होइन। म त्यो कन्ट्रोभर्सी हुने बेलामा पललाई भेट्न गएको पनि हो, त्यतिखेर भित्र गएर कुरा पनि हुन्थ्यो।
समीक्षाले चाहिँ केही नराम्रो मान्नु भएको छैन?
कसैलाई केही नराम्रो मान्दैन। एकचोटि कुरा पनि गरे हो, ऊ बिजी भएको हुनाले चाहिँ नगरौँ भन्ने कुरा गर्यो, अर्को गीतमा गरौँला सोल्टी भन्ने कुरा भयो। त्यसपछि चाहिँ मैले फेरि दोहोऱ्याएर चाहिँ मैले कुरा गर्न चाहिनँ। यसलाई कन्ट्रोभर्सी रूपमा लिने कुरै छैन नि। इन्डियामा नि त कस्तो कस्तो गरिरहेको हुन्छ नि। आलु गायक हो म।
गायकमा चाहिँ आफूले आफूलाई किन नस्वीकार्नु भएको?
होइन, आफ्नो ट्यालेन्ट के हो त्यसलाई बुझ्नु पऱ्यो नि त। म के कुरामा पोख्त छु दर्शकले नि त बताउनु पऱ्यो नि त होइन।
कुनै एउटा फिल्महरूको चर्चा हुन्छ कि गीत सुटिङ हुनुभन्दा अगाडि यति करोडमा बिक्री भयो अरे भनेर प्रायः बलिउडतिर हामी त्यो कुराहरू सुन्छौँ। नेपालमा पनि केही छक्का पञ्जा जस्ता ब्रान्डका त्यो हुन थाल्यो। तपाईँको गीत पनि सुटिङ हुनुभन्दा अगाडि नै हजारौँ हजार टिकटक अथवा रिल्सहरू बन्न थाले। तपाईँलाई बधाई सुरुमा। र भोलि आज हामी कुराकानी गर्दा लगभग आज नै भनौँ होइन, भिडियो हेरिरहँदाखेरि तपाईँको गीत आउँदै रहेछ। तपाईँलाई शुभकामना, बधाई सँगसँगै धेरै धेरै welcome.
Thank you so much Gopiji र सम्पूर्ण यो मिडिया टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, नयाँ गीत आएको छ, नयाँ गीतको प्रचार प्रसारमा लागि परेको छु।
ओके, अब तपाईँ जब मेला महोत्सवमा जानुहुन्छ त्यहीँ पनि दुश्मन हेरेको हेरे त्यो भिडियोसँग पनि प्ले हुन्छ, स्टेजमा पनि त्यही छ, उधुम गर्नुभएको छ। पहिला भनिदिनुहोस् त, दुश्मन हेरेको हेरे के तपाईँका आफ्ना दुश्मनलाई नै देखाउन खोज्या हो यो? दुश्मनले अब हेरेको हेरे हुन्छन्, म चाहिँ प्रगति गरिरहन्छु, अगाडि बढिरहन्छु भन्नु खोज्नुभयो?
होइन, त्यो होइन, मेरो एउटा कन्सेप्ट हो। हरेक एउटा गीतलाई एउटा कन्सेप्टमा ढाल्दाखेरि त्यसको स्टोरी होइन, हरेक कुराहरू प्रेजेन्टेसन गर्ने कुराहरू सबै कुराहरू राम्रो हुन्छ। र खासै अब यो पहिला चाहिँ दुःखमा कस्तो शत्रु र शत्रुहरू कस्तो धेरै हाँसे भन्ने हुन्छ नि त। शत्रु हाँसेको मात्रै होइन क्या, शत्रुलाई देखाउन पनि त पऱ्यो नि त होइन। त्यो किसिमको एउटा गीत गर्दा कस्तो होला भन्ने एउटा मेरो कन्सेप्ट आयो दिमागमा। अनि फेरि दुश्मन नभएको मान्छे नै हुँदैन। हरेक तपाईँको हरेक ठाउँमा, हरेक तपाईँको चाहिँ सेक्टरमा, हरेक हाम्रो चाहिँ फिल्डमा, जुनसुकै फिल्डमा पनि आफ्नो आफ्नो दुश्मन हुन्छ। अनि त्यो कारणले जसलाई पनि मिल्ने भएको हुनाले समय सन्दर्भित बनाउन खोजेको खासै गीतलाई।
दुश्मन त जसको पनि हुन्छ होइन, थोरै होलान्, धेरै होलान्, ठुला होलान्, साना होलान् होइन। तर तपाईँको जब इन्डस्ट्रीमा तपाईँ पछिल्लो समयको गतिविधिहरूले चाहिँ तपाईँलाई चाहिँ मान्छेले चाहिँ दुर्गेशका दुश्मनहरू धेरै छन् होला, त्यसैले यो गीत निकाल्दैछन् भन्ने चाहिँ चर्चा भइरहेको छ। अब विशेष गरी अब धेरै ठाउँमा आइसकेको छ, तपाईँले प्रेस मिट पनि भनिसक्नु भएको छ, तपाईँलाई प्रश्न पनि आयो कि तपाईँको कुनै बेला एकदमै मिल्ने साथी पल शाह अहिलेको एकदमै दुश्मन हुन् भनेर चाहिँ दर्शकले चाहिँ आकलन गर्न थाले होइन। तर तपाईँको त हो कि होइन यो कुरो पनि तपाईँले भनिदिनु होला। अनि पल शाहकै लागि गीत बनाए यिनले, पल शाहलाई देखाउनलाई बनाए भन्छन् मान्छेले,
त्यस्तो होइन, किनकि पलसँग राम्रै सम्बन्ध छ, समीक्षासँग पनि राम्रै सम्बन्ध छ हाम्रो। काम मात्रै एउटा समयले काम नजुराएको हो होइन। जस्तो अहिले समीक्षासँग काम जुर्यो मेरो होइन, भोलिको दिनमा पलसँग पनि जुर्न सक्छ होइन। एउटै फिल्ड हो, एउटै सेक्टर हो। त्यो भएको हुनाले दर्शक श्रोताहरू भ्रममा नपर्नु होला। मेरो एउटा कन्सेप्ट हो, मेरो एउटा सिर्जना हो। जो कोहीले पनि सिर्जना एक्स्ट्रा गर्न खोज्छ, नयाँ गर्न खोज्छ, त्यो मध्येमा म पनि एक पर्छु। त्यो भएको हुनाले यो सिर्जना चाहिँ नयाँ किसिमको क्रिएसन गर्न खोजेको हो। मैले कसैलाई आसोप, कसैलाई होच्याउन, कसैलाई डोमिनेट गर्नलाई चाहिँ यो गीत निकालेको होइन। यति बुझ्नु होला भन्न चाहन्छु।
पल शाहका लागि केन्द्रित होइन।
होइन,
ओके, अब जस्तो कुनै बेला दाजुभाइ जस्तो हुनुहुन्थ्यो तपाईँहरू, दाजुभाइ नै भन्दै हिँड्नुहुन्थ्यो, अहिले चाहिँ पल शाह साथी कि दाइ भाइ कि दुश्मन त?
अहिले पनि दाजुभाइ नै हो हामी, दाजुभाइ नै हो। अहिले नि कुरा हुन्छ, कहिलेकाहीँ च्याटमा कुरा हुन्छ।
दाजुभाइ चाहिँ हो। जस्तो केही समय अगाडिको अन्तर्वार्ताहरूमा पनि पल शाहले पनि तपाईँको विषयमा पनि केही भन्नुभएको छ, कुरा हुन्छ भनेर होइन। तर यो कुरा हुन्छ मात्रै हो कि कुरा साँच्चै नै हुन्छ?
साँच्चीकै हुन्छ, साँच्चै हुन्छ।
साँच्चै हुन्छ।
किन पत्ता लागेन?
जस्तो के कुरा हुन्छ यतिखेर आजभोलि भन्ने कुरा, जस्तै मान्छेले चाहिँ के लाग्छ भने दुईजनाको यति धेरै दुश्मनी छ कि त्यो कुराकानी होइन, त्यो फेसबुकमा ब्लकै भयो कि भन्न ठान्छन् कि मान्छेले। कुरा चाहिँ के हुँदो रहेछ यतिखेर अहिले आएर?
अहिले त्यही हुन्छ, राम्रो गरिरहेछौ भन्छ उसले, मैले पनि तिम्रो पनि राम्रो छ भन्ने हुन्छ। समीक्षासँग पनि राम्रो छ बहिनी, राम्रो छ, राम्रो गर भन्छु। सबैसँग राम्रै छ।
अब समीक्षा अधिकारीसँग अहिले तपाईँले गीत, यही गीत उहाँको स्वर सँगसँगै एलिना चौहानको स्वर छ दुश्मन हेरेको हेरैमा होइन।
अब समीक्षासँग त गीत ल्याउँदैनन् कि भन्ने लाग्थ्यो नि त, तर ल्याइदिनु भयो तपाईँले होइन। अब यहाँनिर थोरै भनिदिनुहोस् न, समीक्षासँग गीत समीक्षालाई भन्दाखेरि ल बहिनी गाइदिनु पऱ्यो त भन्नुभयो होला होइन, त्यतिखेर तपाईँको त्योभन्दा अगाडिदेखि नै तपाईँ बोल्नुहुन्थ्यो कि बिचमा तपाईँको बोलचाल हरायो कि समीक्षासँग कस्तो थियो?
मेरो पहिल्यैदेखि कन्ट्रोभर्सी हुने बेला पनि कुरा हुन्थ्यो होइन। म त्यो कन्ट्रोभर्सी हुने बेलामा पललाई भेट्न गएको पनि हो, त्यतिखेर भित्र गएर कुरा पनि हुन्थ्यो, अहिले पनि कुरा हुन्छ र भोलि पनि कुरा हुन्छ, पर्सि पनि कुरा हुन्छ।
समीक्षाले चाहिँ केही नराम्रो मान्नु भएको छैन?
कसैलाई केही नराम्रो मान्दिनँ, किनकि अब तपाईँको कसैलाई केही नराम्रो मानेर हुनेवाला केही पनि छैन। जे हुनु भइसक्यो होइन, जो जसले गाली खाने, जो जसले जे जे गर्ने भयो, त्यो लाइफको एउटा के हुन्छ नि, त्यो एक्सिडेन्ट भनौँ न, त्यो एक्सिडेन्ट भइसक्यो। अब त्यो एक्सिडेन्टबाट सबैजना फर्किसकेपछि सबै अब मलमपट्टि लागेर होइन, हरेक कुराहरू आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन्, आफ्नो आफ्नो कर्ममा हिँडिरहेछन् भनेपछि गर्न दिनुपर्छ, मिलेर जानुपर्छ अझ भन्ने लाग्छ मलाई चाहिँ।
अब मान्छेले कतिपय अपेक्षा के गरेका थिए भने तपाईँको सम्बन्ध सबैसँग राम्रो छ अहिले, यद्यपि दर्शकले जे आकलन गरे पनि यो गीतमा तपाईँसँगै पल शाह पनि त भइदिएको भए सुन्न सुखद नहुन्थ्यो भन्न थाले त्यो क्लिपहरू यसो कतै कमेन्टमा हेर्दाखेरि यदि तपाईँको राम्रो सम्बन्ध छ भने त किन पल शाहले त अरू म्युजिक भिडियो खेलिरहेका छन् भन्ने भयो, यहाँबाट पनि कता कता छैन कि सम्बन्ध राम्रो भन्ने पनि आकलन गरेँ कि।
होइन, मैले एकचोटि कुरा पनि गरे हो, ऊ बिजी भएको हुनाले चाहिँ नगरौँ भन्ने कुरा गऱ्यो, अर्को गीतमा गरौँला सोल्टी भन्ने कुरा भयो। त्यसपछि चाहिँ मैले फेरि दोहोऱ्याएर चाहिँ मैले कुरा गर्न चाहिनँ, किनकि ऊ आफ्नो पनि एग्री हुनु पऱ्यो नि त, अनि ऊ अब कम्फर्टेबल नहोला, त्यो भएको हुनाले मैले एकचोटि सोधे हो, अनि उसले चाहिँ अहिले नगरौँ पछि गर्ने कुरा गरौँ, गरिसकेपछि ठिक छ नेक्स्ट गीतमा गरौँला, के छ यो गीतमा नगरौँ।
अब यतिखेर उनी पनि पल शाह पनि एकदमै अरू म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, चलेका चलै छन् उहाँका गीतहरू पनि, ढलेको ढलै होइन, सबै ढलेको ढलै हुनुहुन्छ। यता पनि तपाईँ पनि दुश्मन हेरेको हेरै छ होइन, आफ्नो हिसाबले समीक्षा तताइरहेको छ, एलिनाले तताइरहेको छ होइन।
त समीक्षाले पनि आफ्नो माहौल बताइरहेछ, एलिनाको छुट्टै छ, फेरि प्रियङ्काको छुट्टै छ, कविताको छुट्टै छ, सबको आफ्नो आफ्नो प्याटर्न छ कि सबै आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन्, दौडिरहेछन्। तर के हुनु पऱ्यो भन्दाखेरि सबै मिलेर जानु पऱ्यो।
यो बिचमा शब्दहरू हुन त दर्शकलाई गीत आएपछि अब लगभग गीत आएपछि नि अन्तर्वार्ता हेर्नुहुन्छ होइन, त्यहाँभित्र के भन्नुभएको छ भने फिल्ममा तपाईँ मेरो अब एकदमै डिमान्ड हुन थाल्यो, दुर्गेशका गीत चल्न थाले होइन, तिमीहरू चाहिँ हेरेको हेरै गर, म चाहिँ अगाडि बढेको बढै गर्छु भन्ने खालको शब्दहरू छन् क्या। त्यो ठ्याक्कै त के लाइन थियो शब्द भनिदिनु एकचोटि।
त्यो आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भन्न खोजेको चाहिँ म आफूले आफूलाई हो के, म आफूले आफूलाई नि त प्रशंसा गर्न पाएँ पाएन।
अब त्यहाँनिर
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भनेर म आफैले आफूलाई क्वेसन गरे हो। हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भनेको म भित्रको मलाई मैले नै सोधे हो
हेर्दै गर हेर्दै गर भाइ जा भाइ भनेको त भाइ आफै भयो।
दाइ, म आफै हो, म आफैले आफैलाई इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भनेको म आफूले आफूलाई च्यालेन्ज गरेको के, किनकि यतिको मान्छे यतिको च्यालेन्ज गरेन भने इन्डस्ट्रीमा टिक्नलाई के हुन्छ, गाह्रो हुन्छ। त्यो भएको हुनाले आफूले आफूले नै च्यालेन्ज गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही कन्सेप्टमा लेखेको हो मैले। कसैलाई चाहिँ अब फलानाले लेखेको भए त म नामै टोकिदिन्थेँ नि, मलाई के थियो र होइन, हिपहप ऱ्यापमा त नामै तोकिरहेको हुन्छ नि त हनी सिंह बादशाहहरूले होइन, मैले पनि तोक्थेँ नि, तर कसैलाई नै होइन, म आफूले आफूलाई नै च्यालेन्ज गरे हो। म आफूले आफूलाई नै च्यालेन्ज गरेर यति माथि पुऱ्याउनु सकेँ। अब त्यो मैले सपनामा सोचेको छु, यो विपनामा पुरा भयो भने त्यो दिन भन्छु म तपाईँलाई।
अब तपाईँले सिर्जना गरेका गीतहरू चाहिँ प्रायः जसो एकदमै बच्चाहरूदेखि सबैको मनमा झुन्डिन्छ होइन। डन यो के अरे डन आयो डन, यो दुर्गेश थापा अहिले पनि बच्चाहरूले पनि भन्छन् होइन, यो पनि झुन्डिन्छ होला होइन, कतिपयको त झुन्डिरहेको छ। अनि प्रियङ्का कार्की, कविता नेपाली जो अब चर्चामा रहेका व्यक्तिहरू छन्, समीक्षा अधिकारी, यसले कता अलिक महँगो बनाउनु भयो कि भन्ने पनि धेरैले आकलन गरेको छ होइन। यो म्युजिक भिडियोमा खर्च कति गर्नुभयो, अनि म्युजिक भिडियोको त स्टाइल त एक्सनहरू हेर्दाखेरि पनि अलिक बढी खर्च गर्नुभएको छ भन्ने पनि धेरैलाई छ होइन। कति लाख खर्च भएछ?
अब भन्दा पनि अब मलाई सबैजनाले हेल्प पनि गर्नुभयो हो है। अब प्रियङ्काजी, कविताजी, बिजु भाइ, हामी सबै मिलेर एउटा टिमवर्क भएर काम गरे हो। पैसाको भन्दा पनि अब नर्मली 6-7 लाख रुपियाँ त अब खर्च हुन्छ। अब खासै अब हामी एक्टरहरूले पनि अब मेरो आफ्नो पारिश्रमिक पनि मैले जोडेन होइन, त्यो भएको हुनाले 6-7 लाखमा अरूले बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ लगभग 10-12 लाख जति लाग्छ बनाउँदाखेरि।
अब जस्तो अब सिनको कुरा थोरै गर्न मन लाग्यो होइन, शब्दको कुरा त छँदैछन्। प्रियङ्का कार्की आफैमा राम्रो आइटम सङ गर्न सक्ने व्यक्ति पनि हो, डान्स गर्न सक्ने व्यक्ति। तपाईँको एउटा क्लिप पनि अहिले अब प्रेस मिटको एउटा क्लिप पनि अलि भाइरल भइरहेको छ। प्रियङ्का कार्की र तपाईँको एउटा देख्दाखेरि चुम्बन गरे जस्तो देखिन्छ, त बिचमा पैसाले केही रोकेको छ? प्रियङ्का कार्कीले स्पष्ट भन्नुभएको छ हाम्रोमा त्यस्तो टच भएको छैन भन्नुभएको थियो होइन। त्यो सिन कसरी जुर्यो? अनि नेपाली इन्डस्ट्रीमा चाहिँ चुम्बनलाई पनि एकदमै त्यो ठुलो कुरो मानिन्छ, यद्यपि चुम्बन पुरा चुम्बन त होइन त्यो होइन, त्यो सिन कसरी बन्यो?
यस्तो भयो, काम गर्दै गयो, काम गर्दै जाँदाखेरि अब प्रियङ्काजीलाई पनि गीत एकदम मन परेको होइन। अनि त्यसपछि यहाँनिर चाहिँ अलिकति फरक तरिकाको राखौँ भन्ने कुरा भयो। अनि त्यसपछि हुन्छ राखौँ त भन्ने कुरा भयो। प्रियङ्काजीले मसँग एउटा आइडिया छ भन्नुभयो। कस्तो आइडिया हो होइन, ल अनि यस्तो आइडिया कन्ट्रोभर्सी हुन्छ भन्नुभयो। यसलाई कन्ट्रोभर्सी रूपमा लिने कुरै छैन नि, इन्डियामा पनि त कस्तो कस्तो गरिरहेको हुन्छ नि, तर हामीले यसलाई नि त होइन एउटा स्वागको तरिका लिन मिल्छ होइन, एउटा आफ्नो सिग्नेचर टाइप होइन। भोलि तपाईँ र म जहाँ भेट्दा पनि हाम्रो स्टाइल नै त्यही नै हुनसक्छ, हाम्रो मुभी आउँदाखेरि हामीले मुभीमा पनि स्टाइल त्यो गर्न सकिन्छ। त्यो भएको हुनाले यसलाई हामीले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ छिराउनुपर्छ होइन। अझ डेभलप हुन्छ, राम्रो हुन्छ होइन, बबाल देखिन्छ नि त। अनि मेरो गीतसँग फेरि ठ्याक्कै उहाँले हुन्छ तपाईँको गीतमा त सुहाउनु पनि सुहाउँछ, म्युजिक पनि त्यस्तै छ भन्ने कुरा भयो। अनि उहाँले क्रिएसन गरेको फेरि प्रियङ्काजीलाई चाहिँ मैले खतरा मानेँ त्यसपछि चाहिँ होइन। उहाँ एक्टर मात्रै नभएर होइन एकदम मल्टी ट्यालेन्ट के, अब त्यस्तो कुराहरू त कमै मान्छेको आउँछ नि त।
भनेपछि प्रियङ्का कार्की आफैले यो स्टेप निकाल्नु भयो, यो
क्रिएट गर्नुभयो यहाँ प्रियङ्काजीको चाहिँ त्यो स्टेप, मेरो चाहिँ यस्तोवाला स्टेप थियो नि, त्यो वाला चाहिँ मेरो स्टेप हो, प्रियङ्काजीको चाहिँ त्यो स्टेप।
पैसा बिचमा राखेर पैसा साटा। ओके,